मैले ओभरट्याक गरेर माथिल्लो बाटो गएँ भने मलाई मामाले ठ्याक्कै यहाँको 3000 रियाल चाहिँ थमाउँछ है हातमा।
मालुम नेपाली नम्बर 1।
किधर सर? बङ्गलादेश।
यता बङ्गलादेश। बङ्गलादेश कुल्लु नफल माफी।
4-5 किलोमिटर हिँड्न थालिसकेपछि मजाले झोपझोप निन्द्रा लाग्छ है। माथिको बोर्ड के भनेको छ थाहा छ? माथिको बोर्ड चाहिँ अगाडि टी मोड छ भनेको।
لا كم؟
هذا هكذا ممكن انت أعطي زيادة.
لا ما في زيادة.
ها؟
أنت يجيب 200.
أيوة أنا أجيب هذا واحد واحد أنت تجيب هذا زيادة فلوس. भाग्दै भाग्दैन फेरि डराउँदैन हो। Hello everyone, welcome back to the 4K Tube YouTube channel. यहाँहरूलाई स्वागत छ the 4K Tube YouTube च्यानलमा। म छु यतिखेर जुन यो साउदी अरेबियाको राजधानी रियाददेखि चाहिँ लगभग 350 किलोमिटर पूर्वतर्फ बालुवाघारी अर्थात् रम्बल भन्छ होइन अरेबियामा, अरबिक भाषामा। अनि यो एरिया चाहिँ म लोड लिएर आइरहेको थिएँ हिजो अस्ति, 2-3 दिन भयो र 3 दिनको बादमा चाहिँ म फर्किन लागिरहेको छु। यहाँबाट लगभग निस्किनु पर्ने हामी स्किड रोड यस्तै कच्ची बाटो चाहिँ हामी लगभग 40 किलोमिटर जति छ। अनि त्यो 40 किलोमिटर कटिसकेपछि हाइवे आउँछ, हाइवे समातेर चाहिँ 300 किलोमिटर आजको यात्रा रहेको छ। यात्रामा तपाईँहरू पनि साथमा भइदिनु होला, हेरिदिनु होला अन्तिमसम्म भिडियो के कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला है त। यो चाहिँ जुन मैले चलाउने ट्रक हो यो, यसको 6x4 भन्छ यसको। अनि त्यसपछि यसको टोटल चक्का चाहिँ 26वटा रहेको छ, 4 एक्सलको हो। र यहाँ माथि चाहिँ एकदम धेरै ठुलो ठुलो हेभी सामानहरू चाहिँ लोड गरेर ट्रान्सपोर्टेसन गर्ने काम चाहिँ हुन्छ यो गाडीमा। अनि सो let's go है त। 40 किलोमिटर चाहिँ लगभग यस्तै यस्तै बाटो रहेको छ। यो कच्ची बाटो जुन डिजर्ट एरियातिर, यो चाहिँ ठ्याक्कै लोकेसन हेरेर जुन पेट्रोल डिजल निस्किने ठाउँतिरको लोकेसन हेरेर चाहिँ यो खनेर यसरी चाहिँ गएको हुन्छ लोकेसन हेरेर। र धेरै कुदाउन नि मिलेन यसमा गाडी। अनि लगभग मलाई आधी घन्टादेखि लगाएर 1 घन्टासम्म त लाग्छ नै यो 40 किलोमिटरको बाटो हिँड्नलाई। र धेरै कुदाउन नि मिल्दैन नि त। र यहाँ त बाटो एकदमै राम्रो रहेछ। जुन कुनै कुनै ठाउँमा जाने ठाउँमा चाहिँ कस्तो हुन्छ भने अवस्था चाहिँ एकदम गाडी फस्ने होइन, बालुवामा धसिने त्यस्तो समस्या चाहिँ हुन्थ्यो। र यहाँ चाहिँ त्यति फस्ने खालको छैन रहेछ। एकदम बाटो चाहिँ गाग्राङ गुग्रुङ भए पनि अलिकति टायर नगाडिने चाहिँ रहेछ यहाँनिर बाटो। अनि यो बालुवा गाडीको बाटो रहेको छ। पुरै यस्तो भएर पुरै गाग्राङ गाग्राङ हल्लिरहेको छ यो। यहाँ 60-70सम्म दबाउँदा केही फरक पर्दैन यो बाटोमा। यस्तो गाडी ओभरटेक गरेर गइरहेछ। यस्तो ठाउँमा नि ओभरटेक अब कहाँ पुग्नलाई हतार भयो साथीलाई, जानेलाई जान दिनुपर्छ। यो बाटो बाटोमा उँट पनि भेट्न सकिन्छ होइन यो हिँड्दाखेरि बालुवा गाडीमा। यो भाग्दै भाग्दैन फेरि, भाग्दै भाग्दैन फेरि, डराउँदैन हो। आमामा, डराउँदै डराउँदैन यिनीहरू गाडी देखेर। हाम्रो जुन नेपालमा त जुन गाई भैँसी बाख्राहरू होइन गाडी देखेर त भाग्छ नि होइन, यिनीहरू भाग्दै भाग्दैन, मरिगए भाग्दैन। हेर्ने उँटको गोठाला चाहिँ छैन रहेछ क्या हो यहाँ। ए हेर्नु न बालुवा एकदम आँखा नै कस्तो बनाइसकेको छ यो बालुवाले, हेर्नु त रातो एमजी रातो बालुवा छ कि यो ठाउँमा पुरै। यहाँ हेर्न सक्नुहुनेछ पुरै यो घामले हावाले घोटी घोटी पुरै रातो बनाएको छ यहाँनिर। हेर्नु है, जता हेरे नि रातै। यहाँनिर ऊ चाहिँ छैन, के अरे कुनै पनि वनस्पति छैन। यो जुन मैले त्यहाँ गाडी रोकेर माथि डाँडामा चढेको म।
I'm going to When ada tarik ada kampak ada rice?
Quraish shortcut Quraish Empty truck
Rice? Citra kada harat rice.
Quraish
Ada harat pape?
माफी हरात Good Miya Miya okay bye bye.
Ayo. Good, good. Iya, iya.
झारेर आएको इनर्जी भर्खर लिएर आउँदैछ यहाँ लोटी। यिनीहरूको पालो अब 2-4 दिन स्ट्यान्ड बाई बस्ने अनि आउने। छिटो आइज न हो, बाटो थाहा भएन भने त पुरै हराउँछ त यस्तो। अनि बालुवा गाडीमा केही पनि छैन यहाँनिर, मान्छे सोधौँ भने पनि एउटा केही आउँदैन होइन। अनि 2-4वटा फाटेको गल्लीहरू हुन्छ, यस्तो बाटो हुन्छ अनि पुरै हराउँछ कि बाटो थाहा भएन भने। हेर्नुहोस् है, हेर्नुहोस् है, यो बालुवाघारीतिरको यस्तो छ अवस्था। यहाँनिर जुन बाटो मिस्टेक भयो भने ठ्याक्कै हराइहाल्छ फेरि मान्छे। यहाँ मान्छे हराएर होइन एकदम डेथ भएको पनि छ पहिला पहिला, अहिले चाहिँ हुँदैन। ठ्याक्कै जिपिएसहरू लगाइदिएछ गाडीमा, ठ्याक्कै थाहा हुन्छ। बालुवा गाडीमा डेन्जर हो नि त, अनि नेटवर्क छैन, फोन गर्नलाई नो सर्भिस देखाउँछ। अनि त्यही भएको कारणले 40 किलोमिटर चाहिँ ठ्याक्कै यो कच्ची रोड हिँडिसकेपछि चाहिँ ठ्याक्कै यतिखेर चाहिँ जुन हाइवे निस्किसकेको छु म यतिखेर। र हाइवे निस्किसकेपछि अलिकति यहाँ चेक गर्नुपर्ने हुन्छ टायर सायर होइन, के के झऱ्यो कि सामानहरू भनेर। अनि चेक गरेर जुन लाग्ने छु यहाँनिर दुईतर्फी बाटो रहेको छ, एउटा गयो भने ठ्याक्कै रियाद पुग्ने र अर्को यतातिर गयो भने लेफ्टतिर लाग्यो भने रियाद, राइटतिर लाग्यो भने चाहिँ दमामतर्फ चाहिँ पुग्ने छ। अनि म चाहिँ यता जुन राइट लागेर जान्छु, त्यो गाडी कुदिरहेछ नि। अनि यो माथिको बोर्ड के भनेको छ थाहा छ? माथिको बोर्ड चाहिँ अगाडि टी मोड छ भनेको, तल्लो चाहिँ 40मा हिँड्नु भने है। यो बोर्ड हेर्नु। एक्लै छु साथीहरू, कोही पछाडि छुटे कोही अगाडि छुटे। जाउँ है त, लागौँ है त सँगसँगै। गर्मी यति धेरै छ नि फेरि, गर्मी कति पुगेछ यो बेलामा? 45 रहेछ यो त्यहाँ, 45। र यो जुन किसिमको डबल बाटो रहेको छ, मतलब एउटै जाने पनि त्यही बाटो आउने पनि त्यही बाटो भनेपछि चाहिँ दुईवटा गाडी आँट्ने बाटो चाहिँ रहेको छ यहाँनिर। यो चाहिँ लगभग 100 किलोमिटर जति छ। अनि 100 किलोमिटर सकेपछि चाहिँ सकिन्छ यो, र वान वे बाटो आउँछ उता। 100 किलोमिटरसम्म चाहिँ यस्तै हो यहाँनिर। नेट पनि छैन यो ठाउँमा, अझै पनि सिग्नल चाहिँ छैन है, मोबाइलको सिग्नल छैन, आएको छैन। र बालुवाघारी जुन डिजर्टै डिजर्ट रहेको छ वरिपरि देख्न सक्नुहुनेछ। अनि जुन किसिमले यो 100 किलोमिटर सकिसकेपछि चाहिँ बल्ल फेरि सिग्नल आउँछ, नेटवर्क आउँछ।
यस्तो बाटोमा चाहिँ अलिकति डेन्जर हुन्छ, डेन्जर चाहिँ किनभने कोही ड्राइभरहरू निदाएर आउँछ होइन, अनि सिङ्गल बाटोमा यस्तो डेन्जर हुन्छ क्या, कोही निदाउँछ कोही, अनि फेरि अलिकति डेन्जर चाहिँ डेन्जरै हुन्छ। आउने पनि यही बाटो, जाने पनि यही बाटो के, त्यहाँ गाडीहरू नि उताबाट नै आइरहेछ, यताबाट जाने बाटो नि यही। प्रायः जस्तो यहाँको बाटो चाहिँ वान वे हुन्छ, अनि यो चाहिँ सिङ्गल बाटो रहेको छ। ट्रकहरू फटाफटा हिँडिरहेछ यहाँ। अनि त्यही हो, यो बालुवाघारीको जुन मरुभूमिको यात्रा हुँदैछ मेरो, मरुभूमि नै भनौँ न होइन। फाइनली म चाहिँ यो जुन डिजर्ट एरियाबाट चाहिँ ठ्याक्कै बाहिर हाइवेमा निस्किसकेको छु र यो गाडी चाहिँ अगाडि अगाडि हिँडिरहेछ। यो चाहिँ 40-50को स्पिडमा छ र यसलाई मैले ओभरट्याक गरेर माथिल्लो बाटो गएँ भने मलाई मामाले ठ्याक्कै यहाँको 3000 रियाल चाहिँ थमाउँछ है हातमा। अनि त्यही भएको कारणले म ओभरट्याक चाहिँ हान्दिनँ। यहाँको साउदी अरेबियाको 3000 रियाल भनेको लगभग यतिखेर नेपालको चाहिँ 1,20,000 हुन्छ। अनि सो त्यही भएको कारणले यो जतिमा हिँड्छ होइन, म त्यतिमै नै हिँड्छु, ओभरट्याक गरेर जानु छैन मलाई। अनि पैसा पनि बढी भएको छैन मलाई। सो त्यही भएको कारणले म यसको पछि पछि हिँड्छु, मलाई हतार छैन, केही छैन। आज नपुगे नि भोलि पुगौँला, केही छैन। तर 3000 रुपियाँ कमाउनलाई लगभग साह्रै खटिनुपर्छ यहाँ। अनि त्यही भएको कारणले म यो काम चाहिँ म गर्दिनँ। अर्को गाडी आइरहेछ ऊ त्यहाँ हानिरहेछ यिनीहरूलाई त, जाओस् यिनीहरू, जानेलाई जान दिनुपर्छ, डरा छैन यिनीहरू। सम्भवतः यो दुबईको गाडी जस्तो छ, दुबईको गाडीलाई फेरि मुखाल पन्ना हान्दो रहेछ यहाँ, ट्राफिक भाइलेसन नगर्दो रहेछ। अनि यो साउदी हो नि त, साउदीमा, अनि त्यही भएको कारणले अलिकति बिस्तारै जाने हो, जानेलाई जान दिनुपर्छ। उसरी बाटो छोडिदिन्छु। यो यसले फेरि टनक्कै लोड हालेर रहेछ कि, यसले बालुवा हालेछ, ऊ चुहाउँदै पनि हिँडिरहेछ। अनि केही छैन, यसको पछि पछि हिँड्छु म। होइन तरतिबा ब्रोस्टेड होइन,
सोप এই মোবাইল সাংবাদিক না।
चिकन ब्रोस्टेड चाहिँ बन्छ यहाँ होइन। के होला कोही
ব্রোস্টেড মিয়া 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 ব্রোস্টেড।
هذا نيبالي 100 100، نفر نيبالي.
मिया मिया के यमन के
نيبالي 100 100.
নেপালি কোয়েস নম্বর ওয়ান, নম্বর ওয়ান, নেপালি নম্বর ওয়ান।
لمن كويس يا افريكود افريكود افريكود.
अन्त সুইদি नेपाली नम्बर वान मालुम ना माफी मालुम?
नम्बर वान,
मालुम আমি मालुम
नम्बर वान किधर से?
मालुम नेपाली नम्बर वान। এটা বাংলাদেশ, বাংলাদেশ কোন নম্বর মাফি কইস?
बांग्लादेश। बांग्लादेश नम्बर कितना है? 3
না 15 15 25
15 15 25।
বাংলাদেশ।
खाना खाया? खाना चाहिँ खानाको लागि यहाँ रोकिरहेको छु अनि एकछिनमा
এই সাংবাদিক সাংবাদিক ক্যামেরা
खाना ब्रोस्टेड खानालाई वेटिङ गर्दैछु म यहाँनिर। आज बिहान लगभग 7-8 बजीतिर चाहिँ हिँडेको थिएँ। अनि 150 180 किलोमिटर हिँडिसकेपछि चाहिँ भोक लाग्यो। अनि खानाको साटो चाहिँ यहाँ यो ब्रोस्टेड खाना लगाइरहेको छु मैले होइन, खाना कति खानु भनेर। अनि यहाँ बङ्गाली भाइ पनि छ, बङ्गाली बन्धु भी है इधर, दोस्त मिल गया, हाँ दोस्त मिल गया इधर खाने के लिए, और अच्छा है ठिक है।
আমার ভাই।
अनि खानासाना खाएर लाग्ने विचार गर्दैछु है त। यो ठ्याक्क यहाँनिर यो यसरी
واحد مويه بس،
वायद मया अँ
واحد بروس ساعتين.
जे बेन त म जवाल त क्युआर अँ खाना هذا زيادة فلوس، ها زيادة فلوس
هذا واتساب واتساب. ها والله كم فلوس؟
هذا खाना ها
ايه كله هذا انت.
ممكن انت أعطي زيادة ها أيوة أنا أجيب هذا واحد واحد، أنت جيب هذا زيادة فلوس.
لا ما في زيادة، انت يجيب 200. خلاص كويس.
Very easy Okay सुक्रन।
أيوه. Thank you.
खानासाना चाहिँ हानियो। यस्तो गर्मी छ बाहिर, ओहो। कतारको गाडी चाहिँ यहाँ ठ्याक्कै देख्न पाइँदैन, एउटा कतारको गाडी चाहिँ त्यहाँनिर आएर बसिया रहेछ है। यो गाडीहरू सबै यतिखेर चाहिँ गर्मी भएर साइड लगाएर सुतिरहेछन् यो ड्राइभरहरू सबै। अनि मलाई निन्द्रा चाहिँ लागिरहेको थियो, तर म सुत्दिनँ, अब जाने हो। चाँडै रुममा पुगेर चाहिँ नि ठ्याक्क नुहाइधुवाइ गरेर झ्याप्प सुतिहाल्ने हो। अनि त्यही भएर लाग्दैछु है म पनि। सो खाना चाहिँ भइसक्यो यतिखेर। अनि त्यसपछि अब लगभग यहाँको समय भन्नुहुन्छ भने 2 बजिसकेको छ यतिखेर, मध्याह्नको 2 बजिसकेको छ। र अब लगभग 130 किलोमिटर चाहिँ बाँकी छ क्याम्प पुग्नको लागि। अनि जाउँ है त बिस्तारी। अब एउटा पैसा दिएको त्यसले यति धेरै दियो भनेर तैँले ज्यादा त दिएको छैनस् भनेको, सब खुजुरा दिएछ क्या पाँचै पाँचको, हेर्नु न पाँच पाँचको दस दसको, केही छैन, जे भने पैसै हो, काम लाग्छ। भात खाइसकेर यो बाटो जब हिँड्न थाल्यो नि त्यसपछि 4-5 किलोमिटर हिँड्न थालिसकेपछि मजाले झोपझोप निन्द्रा लाग्छ है यो बाटोमा। एकदम सिधा हुन्छ साउदी अरेबियाको बाटोमा। अनि त्यसपछि गाडी साइडमा लगाएर ल नि त सुतौँ एकछिन, एक निन्द्रा सुतेर जाउँ न त भनेर गाडी रोकेर सुत्यो। निन्द्रा मरिगयो, फटक्कै आउँदैन। अनि यो निन्द्राले चाहिँ जिस्काउनसम्म जिस्काएको छ। बाटो छ यो सिधा बाटो छ, हावा बढी लाग्यो भने चाहिँ डिजल बढी खान्छ गाडीले। आज एकदम हावा लागिरहेको छ यहाँनिर, पुरै हावा लागिरहेको छ। हामीलाई त केही टेन्सन छैन, यो डिजल जति खाए पनि कम्पनीले हालिदिइहाल्छ। जुन कुनै साथीहरूको चाहिँ कस्तो हुन्छ भने डिजलबाट बचाएर ला पैसा दिन्छ, अनि त्यो पैसाबाट चाहिँ बचाएर अलिकति सेभिङ गर्ने भन्ने कुरो हो। हामीलाई त मतलब छैन, जति भयो नि कम्पनीले हालिदिइहाल्छ, अनि टेन्सन चाहिँ त्यति छैन। अनि जुन यो सिधा बाटो एकदम उकालो ओह्रालो चाहिँ धेरै छैन यहाँनिर साउदी अरेबियामा, जुन म हिँड्ने बाटोमा चाहिँ छैन। धेरै ओह्रालो उकालो छनु त छ साउदी अरेबियामा, तर म हिँड्ने बाटोमा चाहिँ त्यति छैन, तेर्सै तेर्सो पर्छ। देख्न सक्नुहुनेछ यो साइड साइडमा मरुभूमि होइन, अनि त्यहाँबाट यो चाहिँ वान वे बाटो। जुन यो हाइवे थियो त्यो चाहिँ सकेर सिङ्गल रोड चाहिँ फेरि सुरु भएको छ। यहाँबाट लेफ्ट लागेर चाहिँ जानुपर्ने हुन्छ, राइट गयो भने चाहिँ ठ्याक्कै कतार बोर्डर चाहिँ पुगिन्छ, कतारै भनौँ न होइन। अनि म त्यता जाने होइन, मेरो कम्पनी यता छ। अनि त्यही भएको कारणले म यो सिङ्गल रोड फेरि समातेर लगभग 80 किलोमिटर जति होला, अनि 80 किलोमिटर हिँडिसकेपछि ठ्याक्कै कम्पनी आउँछ। सो त्यही भएको कारणले उताबाट गयो भने चाहिँ साह्रै घुमाउरो पर्छ बाटो। अनि अब सिङ्गल रोड चाहिँ सुरु भयो है, आउने पनि जाने पनि यही रोड। त्यो गाडीले गाडी बोकेर हिँडिरहेको छ है त्यहाँनिर। जुन यो साउदी अरेबिया चाहिँ एकदमै धेरै कन्ट्रीहरूले चाहिँ छोएको छ, 7वटा कि 6वटा, जस्तै यमन भयो, अनि त्यसपछि कतार भयो, दुबई भयो, ओमन, बहराइन, अनि त्यसै गरी दुबई, अनि इजिप्ट, कुवेत चाहिँ धेरै कन्ट्रीहरूले चाहिँ यहाँनिर टच भएको छ यो साउदी अरेबिया चाहिँ। र एकदम यहाँको यो साउदी अरेबियाको जुन एरिया पनि एकदमै ठुलो छ, ठुलो रहेको छ साउदी अरेबियाको। अनि मरुभूमि पनि एकदमै धेरै नै रहेको छ साउदी अरेबियामा। अब जुन यो बाटो सकिसकेपछि चाहिँ सिङ्गल बाटो सुरु हुन्छ, मतलब जाने पनि बाटो त्यही, आउने पनि त्यही चाहिँ सुरु हुन्छ। देख्न सक्नुहुनेछ कति पेलामपेल गरेको यो मान्छेले यार, बिस्तारै जाँदा पनि त हुन्थ्यो होला त, कति हतार भइसकेको छ उसलाई। लगभग 80 किलोमिटर हिँडिसकेपछि चाहिँ कम्पनी आउँछ, अनि 80 किलोमिटर बाँकी छ अब।
यतिखेर कति 3 बजेर 15 मिनट गइरहेको छ भनेदेखि लगभग 4 बजे 5 बज्छ क्या पुग्नलाई त 80 किलोमिटर। म त्यति कुद्दिनँ नि त, बिस्तारै हिँड्छु। सो त्यही भएको कारणले अब यहाँबाट चाहिँ ठ्याक्कै सिङ्गल बाटो चाहिँ सुरु भयो है। यो म सर्टकट बाटो चाहिँ आइरहेको छु, मतलब चोर बाटो भन्छ नि होइन, त्यस्तै खालको चाहिँ म चोर बाटो चाहिँ हिँडिरहेको छु यहाँनिर। म हाइवे गयो भने चाहिँ धेरै घुमाउरो पर्छ क्या मलाई, अनि त्यही भएर हो। यस्तो ब्रेकर बाटो बिग्रिया रहेछ। ओ यसलाई खुब हतार भइरहेछ यो गाडीलाई, फन कुदिरहेछ, फेरि झ्याप्प ब्रेक लाग्छ। जता हेरे नि मरुभूमि देख्न सक्नुहुनेछ। वारीहरू मरुभूमि, पारीहरू मरुभूमि है। वनस्पति भन्ने कुरो कतै पनि देख्न पाइँदैन यो ठाउँमा साउदी अरेबियामा। र हरियाली पनि त्यति छैन, देख्न सक्नुहुनेछ सबै चाहिँ। तर यो ठाउँमा नपाउने चिज फेरि केही पनि छैन है फेरि साउदी अरेबियामा। मतलब खानेकुरा होइन, स्याउहरू भयो अनि फ्रुटहरू, क्युकम्बर सबै अब चौबिसै बाह्रै मास पाउँछ यहाँनिर। फल्ने चाहिँ केही पनि होइन, र पनि फेरि यहाँ पाउने चाहिँ एकदमै नपाउने चाहिँ केही पनि छैन। स्याउ, सुन्तला, अङ्गुर होइन, एकदम फ्रुटहरू मैले कहिल्यै नदेखेको चिजहरू नि यहाँ देखिरहेको छु। सबैभन्दा पैसा चाहिँ ठुलो कुरो रहेछ भन्ने कुरो हो। पैसा छ नि त यहाँनिर। यो मरुभूमिभित्र चाहिँ सुन फल्छ यहाँनिर एकदमै। पेट्रोल डिजल होइन उत्खनन गरेर, ग्यास उत्खनन गरेर बेचेर चाहिँ यहाँको गभर्मेन्ट चाहिँ एकदमै धनी छ है। धेरै मात्रामा चाहिँ डिजल पेट्रोलहरू निस्किने ठाउँ चाहिँ मरुभूमि यो साउदी अरबमा चाहिँ रहेको छ। लगभग दिनभरि नै जस्तो लाग्यो मलाई, 350 किलोमिटर रहेछ यहाँ हेर्दाखेरि। र 5 बजे नै आइपुगेँ म पार्किङमा। यहाँनिर देख्न सक्नुहुनेछ यो पार्किङमा आइपुगेँ म जुन हिसाबमा। अनि यहाँ पार्किङ गरेर म रुमतर्फ जाँदैछु। यहाँनिर अलिकति आफ्नो सामानहरू झोलामा बोकेर। यहाँ धेरै गाडीहरू हुन्थ्यो, आज खाली रहेछ पार्किङ चाहिँ। र यात्रामा साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु अनि बन्द गर्न चाहन्छु। सी यु है त अर्को भिडियोमा। Bye bye everyone.